Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। नायब सुब्बा 5000 प्रश्नोत्तरहरू 100 दिनमा ल्याउने क्रममा यो 24औं दिन रहेको छ र यस 24औं दिनमा बिमस्टेक सम्बन्धी विविध 50वटा प्रश्नोत्तरहरू लिएर समावेश गरेकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जीकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लोकसेवा आयोग अन्तर्गतको शाखा अधिकृत, नायब सुब्बा खरिदार, साथसाथै शिक्षक सेवा आयोग, ब्याङ्किङ तथा अन्य संस्थानहरूको पनि तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। तपाईँहरू लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ बिमस्टेकको पुरा रूप के हो? बिमस्टेकको पुरा रूप Bay of Bengal Initiative for Multisectoral Technical and Economic Cooperation. त्यस्तै बिमस्टेकको गठन कहिले भएको हो? सन् 1997मा। त्यस्तै बिमस्टेकका सदस्य राष्ट्रहरू कतिवटा छन्? 7वटा। बिमस्टेकका सदस्य राष्ट्रहरू कुन कुन हुन्? भारत, बङ्गलादेश, म्यानमार, श्रीलङ्का, थाइल्यान्ड, नेपाल र भुटान। त्यस्तै बिमस्टेकको मुख्यालय कहाँ अवस्थित छ? बङ्गलादेशको ढाकामा। त्यस्तै बिमस्टेकको मुख्य उद्देश्य के हो? विभिन्न क्षेत्रहरूमा क्षेत्रीय सहकार्यको प्रवर्धन गर्नु। त्यस्तै बिमस्टेकले कुन क्षेत्रको प्रतिनिधित्व गर्छ? बिमस्टेकले चाहिँ दक्षिण एसिया र दक्षिण पूर्वी एसिया, विशेष गरी बङ्गालको खाडी क्षेत्र को चाहिँ प्रतिनिधित्व गर्दछ। त्यस्तै बिमस्टेकको स्थापना कहाँ भएको हो? थाइल्यान्डमा। त्यस्तै बिमस्टेकको पहिलो शिखर सम्मेलन कहिले भएको थियो? सन् 2004मा। त्यस्तै बिमस्टेकको शिखर सम्मेलन कति समय अन्तरालमा आयोजना हुन्छ? हरेक 2 वर्षमा। त्यस्तै बिमस्टेकको उद्देश्य के हो? साझा विकास र सहकार्यलाई प्रवर्धन गर्नु। त्यस्तै बिमस्टेकको प्राथमिकता के हो? सांस्कृतिक, व्यापारिक र पर्यावरणीय सहयोग। त्यस्तै बिमस्टेकको स्थापना कालमा के नाम थियो? बिमस्टेकको चाहिँ स्थापना कालमा बिस्टेक भनेर रहेको थियो, जसको पुरा रूप रहेको छ Bay of Bengal Initiative for Multi Sectoral Technical and Economic Cooperation. त्यस्तै बिमस्टेकले कुन क्षेत्रमा ध्यान दिन्छ? बिमस्टेकले चाहिँ व्यापार, ऊर्जा, प्रविधि, परिवहन, सुरक्षा र वातावरणीय संरक्षण जस्ता क्षेत्रहरूमा ध्यान दिन्छ। त्यस्तै बिमस्टेकको प्रमुख उद्देश्य के हो? बिमस्टेकको प्रमुख उद्देश्य चाहिँ क्षेत्रीय सहयोग र साझेदारीलाई प्रवर्धन गर्नु हो। त्यस्तै बिमस्टेकका सदस्य राष्ट्रहरूले सस्तो व्यापारको लागि के गर्छन्? फ्री ट्रेड एग्रिमेन्ट सम्झौतामा काम गर्दछन्। त्यस्तै बिमस्टेकको ऊर्जा सहकार्य के हो? बिमस्टेकको ऊर्जा सहकार्य नवीकरणीय ऊर्जा र ऊर्जा सुरक्षाको प्रवर्धन गर्नु हो। त्यस्तै बिमस्टेकको जलवायु परिवर्तनको बारेमा के भूमिका छ? जलवायु परिवर्तन र पर्यावरणीय प्रभावलाई कम गर्नको लागि सहकार्य गर्दछ। त्यस्तै बिमस्टेकका सदस्य राष्ट्रहरूले आपसी सुरक्षा सहयोग कसरी बढाएका छन्? साझा सुरक्षाका चुनौतीहरू र समुद्री सुरक्षाको सम्बोधन गरेर। त्यस्तै बिमस्टेकले कुन प्रमुख क्षेत्रमा सहयोग गर्दछ? व्यापार, ऊर्जा, प्रविधि, पर्यावरण र शिक्षा। त्यस्तै बिमस्टेकमा भएका सदस्य राष्ट्रहरूको प्रमुख अर्थतन्त्र कुन हो? भारत। त्यस्तै बिमस्टेकका सदस्य राष्ट्रहरूको जनसङ्ख्या अनुसार सबैभन्दा ठुलो राष्ट्र कुन हो? भारत। त्यस्तै बिमस्टेकको वातावरणीय पहल के हो? दिगो विकास र प्राकृतिक स्रोतहरूको संरक्षण। त्यस्तै बिमस्टेकले आपतकालीन व्यवस्थापनमा के भूमिका खेल्दछ? आपतकालीन तयारी र प्रतिक्रिया योजनामा सहकार्य गर्दछ। त्यस्तै बिमस्टेकले प्रविधिको क्षेत्रमा के गर्ने योजना छ? साझा प्राविधिक अनुसन्धान र नवप्रवर्तनमा सहयोग गर्ने। त्यस्तै बिमस्टेक कस्तो प्रकारको सहकार्यको संरचना बनाउँछ? बहुक्षेत्रीय, द्विपक्षीय र कूटनीतिक सहकार्य। त्यस्तै बिमस्टेकको व्यापार सम्बन्धी प्राथमिकता के हो? एफटिए र व्यापारका बाधाहरू हटाउनको लागि सहकार्य। त्यस्तै बिमस्टेकको प्राविधिक सहयोग कुन क्षेत्रमा केन्द्रित छ? शिक्षा, स्वास्थ्य, विज्ञान र प्रविधि क्षेत्रमा। त्यस्तै बिमस्टेकका सदस्य राष्ट्रहरूले एकअर्कासँग शिक्षा क्षेत्रको क्षेत्रमा के गर्नेछन्? शिक्षा र सिप विकासमा सहकार्य र आपसी छात्रवृत्ति प्रदान गर्ने। त्यस्तै बिमस्टेकको म्यानमारसँग के विशेष सम्बन्ध छ? म्यानमार चाहिँ भारत र दक्षिण पूर्वी एसियाको बीचको कनेक्टिभिटीको एक महत्त्वपूर्ण सेतु हो। त्यस्तै बिमस्टेकले थाइल्यान्डसँग के सहकार्य गरेको छ?
थाइल्यान्ड क्षेत्रीय व्यापार र कूटनीतिक पहलमा अग्रणी भूमिका खेल्दछ। त्यस्तै बिमस्टेकले भुटानसँग के सम्बन्ध बनाएको छ? भुटानले चाहिँ दिगो विकास र पर्यावरणीय संरक्षणमा प्रमुख योगदान पुर्याउँदछ। त्यस्तै बिमस्टेकका सदस्य राष्ट्रहरू आपसमा कस्तो खालको सुरक्षा सहकार्य गर्छन्? समुद्री सुरक्षा, आतङ्कवाद र आपराधिक गतिविधिहरूसँग जुझ्नका लागि सहकार्य गर्दछन्। त्यस्तै क्षेत्रफलका हिसाबले बिमस्टेकका सदस्य राष्ट्रहरूमध्ये सबैभन्दा ठुलो राष्ट्र कुन हो? भारत। त्यस्तै बिमस्टेकका सदस्य राष्ट्रहरूको जनसङ्ख्या विश्वको जनसङ्ख्याको कति भाग रहेको छ? 1/4 भन्दा बढी भाग रहेको छ। त्यस्तै बिमस्टेकको दीर्घकालीन लक्ष्य के हो? क्षेत्रीय एकता र आर्थिक समृद्धि बढाउनु। त्यस्तै बिमस्टेकको पहिलो महासचिव को हुन्? सुमित नाकान्दाला। त्यस्तै बिमस्टेकको पहिलो महासचिव कुन देशका थिए? श्रीलङ्का। त्यस्तै बिमस्टेकको 2020मा महासचिव को थिए? तेन्जिन लेकफेल। तेन्जिन लेकफेल कुन राष्ट्रका हुन्? भुटानका हुन् उनी। त्यस्तै बिमस्टेकका महासचिव तेन्जिन लेकफेल कतिौँ महासचिव हुन्? उहाँ चाहिँ छैठौँ महासचिव हुन्। त्यस्तै बिमस्टेकका महासचिव तेन्जिन लेकफेलले आफ्नो कार्यभार कहिले सम्हालेका हुन्? सन् 2020 मार्चमा। त्यस्तै बिमस्टेकका हालका महासचिव को हुन्? इन्द्रमणि पाण्डे हुन्। त्यस्तै बिमस्टेकका हालका महासचिव कुन राष्ट्रका हुन्? भारतका हुन् उनी। त्यस्तै बिमस्टेकका हालका महासचिव कहिले नियुक्त भएका हुन्? सन् 2024 जनवरी 4मा। त्यस्तै बिमस्टेकको महासचिवको कार्यकाल कति वर्षको हुन्छ? 3 वर्षको हुन्छ। त्यस्तै बिमस्टेक र सार्कको बीच के भिन्नता छ? बिमस्टेक चाहिँ दक्षिण एसिया र दक्षिण पूर्व एसियाका बीचको एकल बहुक्षेत्रीय मञ्च हो भने सार्क चाहिँ दक्षिण एसियाका देशहरूको समूह हो। त्यस्तै क्षेत्रफलका हिसाबले सबैभन्दा सानो बिमस्टेक राष्ट्र कुन हो? भुटान। त्यस्तै बिमस्टेकको आधिकारिक भाषा अफिसियल ल्याङ्ग्वेज कुन हो? अङ्ग्रेजी। र आजको अन्तिम प्रश्न रहेको छ, जनसङ्ख्याको हिसाबले बिमस्टेकको सबैभन्दा सानो राष्ट्र कुन हो? भुटान। हस्, प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा स्मार्ट जीकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। तपाईँ लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर क्लासेसहरू लिन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।